चिसोको एलर्जी, अब सुगर पनि प्रेसर पनि भएको कारणले गर्दा अनि मैले चाहिँ यो डिएक्सनको प्रोडक्ट पहिलेदेखि पनि सुनेको थियो, राम्रो हुन्छ, अर्ग्यानिक छ भनेर सुन्दै आएको थिएँ। र अहिले योभन्दा 8 महिना अगाडिदेखि चाहिँ अब म पनि प्रयोग गर्नु पऱ्यो, यो समस्या झेलेर बस्नुभन्दा। चिसोले तपाईँको नाक सुन्निएर टिनटिन हुने, बोल्नै नसक्ने, नाकमा गन्ध पनि केही नआउने, मुखमा स्वाद पनि केही थिएन होइन। तर जबसम्म म डिएक्सनको प्रोडक्ट यो रेसी मसरुम यो पाउडर प्रवेश खान सुरु गरेँ, मैले कार्तिकको 16 गतेबाट सुरु गरेको। म यति खोकेर पराण पर्थ्यो, कफ आउँथ्यो, सुत्न सक्दिनँ थिएँ। तर यो खान थालेको 7 दिनमा मलाई 7 दिन 8औँ 10औँ दिनको दिनदेखि मलाई यसको प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया देखाउन थाल्यो। यसको साथमा मैले यो मोरिन्जी जुस पनि खाएँ है, बिहान 2 बिर्को बेलुका 2 बिर्को दरले। यो पनि अलिकति महँगो भएकोले गर्दा अलिक धेरै खानु त पर्ने थिएछ, तर पनि अब पुर्याउने हिसाबले बिहान 2 बिर्को बेलुका 2 बिर्को यो, अनि यो एक एक आधा आधा डाडु यसको यहाँ एउटा चम्ची हुन्छ, त्यसको हाफ हाफ चाहिँ एक दिनमा बिहान एकचोटि बेलुका एकचोटि खाएँ। अनि त्यस पछाडि एक हप्ता खाएपछि फेरि डोज बढाउनु पर्ने भन्नुभएको थियो सरले। अनि त्यस पछाडि त्यो डोज बढाउने क्रममा 2 दिन मात्रै डोज बढाएको थिएँ, मलाई त्यसको जुन एउटा रिएक्सनले देखाउनु पर्ने सकारात्मक प्रतिक्रिया थियो होइन, त्यो सकारात्मक प्रतिक्रिया मलाई देखायो। तर म त्यति बेला आत्तिनँ, तर आत्तिने अवस्थाहरू पनि आउने अवस्था हुँदो रहेछ। तर मैले धेरै अगाडि भिडियोहरू पनि हेरेको थिएँ, सरहरूले पनि भन्नुभएको थियो यसले सही काम गर्न थाल्यो, हाम्रो शरीरमा गएर काम गर्न थालेपछि अझ बढी त्यो समस्या, के समस्या थियो त्यो समस्यामा अझ बढी प्रकोप बढेको जस्तो फिल हुन्छ। त्यति बेला नआत्तिकन मात्रा कम गरेर खाइराख्नु भन्नुभएको थियो। अनि मलाई लाग्यो झन् बढी कफ आउने, खोकेको खोके राति सुत्नै नसक्ने भयो। त्यस पछाडि म एकदम खुसी भएँ है, म यति खुसी भएँ कि अब मलाई यो डिएक्सन प्रोडक्टले मलाई काम गर्दै रहेछ, साँच्ची नै हो रहेछ भन्ने मलाई झन् फिल भयो है। म एकदम गाह्रो भइरहेको छ, तर मलाई एक खालको झन् फिल बदल्नु। मेरो श्रीमानले चाहिँ अलिक आत्तिए जस्तो पनि गर्नुभयो, यताउता फोन पनि गर्न थाल्नुभयो होइन। अनि मैले उहाँलाई भने तपाईँ आत्तिनु पर्दैन, यसले यस्तो सकारात्मक प्रतिक्रिया हो यो भनिराखेकै छ, मलाई केही त्यस्तो डर लागिरहेको छैन, मलाई त्यस्तो फिल भएको छैन भनेर भनेपछि उहाँले पनि ल ल त्यसो भए तिमीलाई ठिकै छ भने भन्नुभयो। अनि मैले खाइरहेँ। 2 दिन पछाडि त्यस्तो भयो। अनि फेरि तेस्रो चौथो दिनदेखि फेरि मात्रा बढाएँ मैले। अनि गरेर गर्दाखेरि 3 दिन जति मलाई त्यो प्रतिक्रियाले अलिकति गाह्रो बनायो, तर मलाई मजा आइरह्यो होइन, किनकि मलाई अब यो रोगबाट मलाई मुक्त पार्दैछ यसले भन्ने मलाई चाहिँ एकदम ढुक्क भयो। नभन्दै 10औँ दिनको बिचमा मलाई त्यो खोकी पनि गायब भयो, कफ पनि हरायो, आनन्दले सुत्न थालेँ। अनि यो त के अरे डाक्टर लिम्सेजीले भन्छ किङ त त्यसै भनेको होइन रहेछ, यसलाई त यो त साँच्चैकै राम्रो प्रोडक्ट रहेछ भन्ने मलाई एकदम भित्रैदेखि त्यति बेला भयो। मेरो त्यत्रो लामो समयदेखि अल्झेर बसेको खोकी, कफ, एलर्जी होइन मा परिवर्तन आयो। अनि मलाई त्यहीँदेखि खुसी लाग्यो। जति खुसी हुँदै गएँ त्यति प्रडक्ट खाँदै गएँ, त्यति खाँदै जाँदा त्यति नै मलाई आनन्द मिल्दै गयो। त्यसले गर्ने सकारात्मक प्रभाव पनि झन् बढ्दै गयो। अनि त्यसको साथमा मैले यो स्पाइरुलिना पनि फेरि खाएँ होइन। स्पाइरुलिना पनि बिहान 2 ट्याब्लेट खाना खानुभन्दा अगाडि र बेलुकी 2 ट्याब्लेट खाना खानुभन्दा अगाडि। अनि त्यो रिएक्सनकै 3 in coffee, 3 in cordyceps coffee, अनि त्यो पनि मैले लगेँ। अनि फेरि यो पनि यो जुन शुद्ध कर्डिसेप कफी हुन्छ अलिकति महँगो भएर सुरुमा लानु सक्दैन, कफी लगेँ होइन। मलाई त धेरै गाह्रो पर्छ, मैले यही खानुपर्छ भनेर अब कार्तिक दिनदेखि सुरु गरेको थिएँ है। अनि कार्तिकको दिनदेखि सुरु गरेँ, जाडो बढिरहेको थियो, मैले एकचोटि चाहिँ यही प्रयोग गर्नुपर्छ, कफी कहिले काहीँ खान्छु, यही कर्डिसेप खान्छु, जतिसुकै सायद महँगो होस्, मेरो जीवनभन्दा महँगो त होइन यो भन्ने हिसाबले मैले यसलाई पनि प्रयोग गर्दै गरेँ। बिहान 2 गोली बेलुका 2 गोली खाना अगाडि। अनि त्यसो गर्दै गएपछि मलाई यो टुथपेस्ट त अब मैले अगाडिदेखि नै प्रयोग गरेको हो होइन, म यसलाई एक खालको साथी नै मैले बनाइसकेको अगाडिदेखि नै। अब यो बाफ लिनको लागि पनि उपयोगी छ, हात काटेको ठाउँमा पनि ठिकै छ, पोलेको ठाउँमा पनि ठिकै छ। ग्यास्ट्रिक भयो, अब यो अलिकति कता कता पेट, मलाई पहिले ग्यास्ट्रिक पनि थियो, अनि ग्यास्ट्रिक भएर अलिकति पेट दुख्यो, यो प्रोडक्टहरू खाँदै जाँदा पनि अब दुखिरहेको थियो अलिकति पेट त। तर जुन मेरो समस्या चाहिँ खास त्यो अर्कै थियो, चिसोको एलर्जी थियो, नाक खोकी होइन, फोक्सोको समस्या हुने सम्भावना जस्तो भइसकेको थियो। त्यो भएकोले गर्दा अब त्यो पेटको उसलाई पनि अब गर्दै गएपछि अलिकति गाह्रो भएको बेला चाहिँ यही टुथपेस्टलाई मैले बिहान खाना खानुभन्दा आधी घन्टा अगाडि घोलेर म तातो पानीमा मैले खाएँ। 10 दिन जति खाएपछि त्यो पेट कराउने सराउने पनि भागेर गयो। अनि त्यो दाँतको हैरानीले म धरानमा कति भोपाल गएँ, कति गरेँ, त्यसबाट मैले अब एकचोटि चाहिँ गएँ, दुई तिनचोटि चाहिँ। त्यस पछाडि अब म यही डिएक्सन प्रयोग गर्छु म, कुनै एलोपेथीको औषधिसँग म टच हुन चाहदिनँ भन्ने म भित्र एउटा अठोट आयो नि। त्यस पछाडि मैले गइनँ, मलाई फलोअपमा फेरि तेस्रो चौथोचोटि बोलाएको थियो, म गइनँ। अब म जे गर्छ यही डिएक्सनले गर्छ, म यही यसैमा सबै थोक यसकै प्रयोग गर्छु, खाने पनि यही गर्छु, दल्ने पनि यही गर्छु, माझ्ने दाँत माझ्ने पनि यसैले गर्छु, यसको मालिस तेल पनि यसकै प्रयोग गर्छु भन्ने हिसाबले मलाई एक खालको त्यो उत्साह आयो कि। त्यसो गर्न थालेँ। अनि अहिले यो तेल पनि मैले प्रयोग गरिरहेको छु नुहाएपछि। अब आफ्नो क्षमताले भ्याएसम्म चाहिँ खाने, अब क्षमताले भ्याएन भने अब आफ्नो भागमा परेको यसो भोक्टा भोक्टीलाई तलाउन सकेछु भने त्यो तलाएर भए पनि यो त खाइरहन्छु म भन्ने मलाई त्यतिसम्मको मन बल्यो भनौँ न अहिले। र लगातार खाइराखेको पनि छु।
विश्वास भयो।
आर्थिक सङ्कट त बेला बेला धेरै गाह्रै हुन्छ अब, र पनि मैले खान छोड्दिनँ, खान्छु भनेर आत्मसात गरेर यसलाई प्रयोग गरिरहेको छु निरन्तर होइन। अनि कफी पनि निरन्तर गरेको छु। अनि अब यो पनि निरन्तरै मैले बिचमा अलिकति यो सर्टेज भएर, सामानको सर्टेज भएर 2 महिना चाहिँ मेरो यो ग्याप भयो, नत्र मैले आठौँ महिनामा 2 महिना ग्याप भयो, 6 महिनादेखि मैले यो कन्टिन्यू खाइरहेको थिएँ पनि। यसले पनि धेरै राम्रो काम गर्छ यो मोरिङ्गा जुसले पनि। स्किनको प्रब्लममा तपाईँको योसँग यो खानु भनेको चाहिँ धेरै राम्रो रहेछ भन्ने कुरो मैले भन्दा एक मात्र यो डिएक्सन कम्पनीको प्रडक्टले हाम्रो जुन क्यान्सरका सेलहरूलाई पनि मार्न सक्ने, बढ्न नदिने भन्ने शक्ति भएको सेल उत्पादन चाहिँ के हो त भन्दा यही डिएक्सनको प्रडक्ट हो है भनेर मैले त्यो किसिमले दर्द चेतना मैले जानेको र मैले बुझेको सम्झाउन सक्नेहरूलाई चाहिँ गाउँमा पनि त्यही भनिरहेको छु। अनि अहिले त्यो हुँदै हुँदै गाउँघरमा त्यस्तो खालको रिपोर्ट आएकोले गर्दा त्यो साथीभाइहरूले पनि अलिकति मसँग सोध्न आउन थालिरहेका छन्। अब त साँच्चै नै गाउँमा त बिरामी भयो कि क्यान्सरको रिपोर्ट आउन थाल्यो, के हो यस्तो, कसो तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले यस्तो भन्न अलिकति थोरै सोध्न खोजेँ, मैले भनेकाहरू बसेकाहरू थिएँ होइन। अनि अहिले भन्दा मैले त्यसो भने ल तपाईँ पनि पढ्नुहोस् यो किताब, अनि हेर्नुहोस् अनि बुझेर आफै पढ्नुहोस्, मैले भनेको तपाईँलाई विश्वास लाग्दैन भने मैले भनेँ होइन। विश्वास त लाग्छ तर अलिक महँगो रहेछ भन्छन् होइन गाउँघरमा। ठिकै छ, महँगो छ, तर अलिकति महँगो त महँगै हो, तर हाम्रो स्वास्थ्यभन्दा महँगो त यो डिएक्सनको प्रडक्ट छैन। किनभने तपाईँ हामी अलिकति 1-2 रुपियाँ पैसा कमाउनुको लागि त्यति महँगो भन्न मिल्दैन, राम्रै हो यो, तपाईँ प्रयोग गर्नुहोस्। भोलि गएर क्यान्सरदेखि बच्न सकिने अवस्था भनेको यहाँबाट मात्रै छ है, मैले भनेर बारम्बार सबैलाई त्यो भनिराखेको पनि छु होइन। र म आफूले पनि मेरो बुझाइमा पनि त्यही लागिरहेको छ। र अब आउने दिनहरूमा पनि अब साथीभाइहरूलाई अलिकति अझ सम्झाएर बुझाएर होइन, यसको प्रोडक्ट भनेको यस्तो हो भनेर मैले अझै भन्दै जाने मेरो चाहिँ एउटा लक्ष्य जोस उद्देश्य पनि मेरो त्यस्तै त्यस्तै छ। र आफूले पनि यसलाई चाहिँ निरन्तरता दिने, लामो समयसम्म अलिकति यसलाई अगाडि बढाइराख्ने, खाइराख्ने भनेर चाहिँ एउटा के होस्, म आफूले चाहिँ निरन्तर सेवन गरेर त्यो यसबाट पाएको स्वास्थ्य लाभ मैले जति पाउँछु।
अलि दिदी बोकेर खाली पेटमा खानुहुन्छ कि खाना?